के को क्यान्टिनको यहाँ होइन हो, यहाँनिर अब यो युनिभर्सिटी, दार्जिलिङ हिल युनिभर्सिटी यो सञ्चालन त भएको छैन।
मिलाइसकिसकेको छ भनेर भन्नुहुँदै थियो सर उहाँले।
अब खोइ कहाँबाट चाहिँ फेरि क्यान्टिनमा भोटो, क्यान्टिनै चलेको छैन। अब आजको दुनियाँमा, आजको डेटमा है, अब यो आरोप लाउनु सबभन्दा सजिलो, सोसियल मिडियामा आएर गाली गर्नु सजिलो छ। तर तपाईँहरूलाई आज म के भन्छु हेर्नुहोस्, यहाँ त सञ्चालन त भएको छैन। यो भर्खर त आजदेखि नै अफलाइन क्लास हामीले सुरु गर्दैछौँ है। अन्त यहाँ क्यान्टिन त हामी त थाहा पनि छैन अब कहाँ चल्दैछ, अब किनभने यहाँ त सञ्चालन त भएको छैन, के को घोटाला हुन्छ त्यो हेर्नुहोस्। यो भन्ने मान्छेहरूले पनि अब बुझेर राम्रो प्रकारले है अध्ययन गरेर चाहिँ क्वेसन गर्नुपर्छ, अथवा उहाँहरूले सही कुरा सही कुरा भन न हो। तर त्यो आरोप मात्रै लगाउनु चाहिँ त्यो चाहिँ म त त्यसमा त कुनै महत्त्व पनि दिँदिनँ।
सर, अन्तमा आजदेखि दार्जीलिङ हिल युनिभर्सिटी अफलाइन सञ्चालनमा आएको छ र सम्पूर्ण पहाडवासीलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
अब विशेष है अब दार्जीलिङ हिल युनिभर्सिटी है आज अब यो आजदेखि अब एउटा प्रयास छ, कोसिस छ है। र मैले अघि भने अब टाउको छैन, अब हातहरू छ, जिउहरू छ है।
भनेपछि टाउको ल्याउने तपाईँको जिम्मेवारी अनि क्षेत्रीय उयसको अवश्य रहनेछ है सर।
र त्यो त हामी कोसिस गर्छौँ नि।
तपाईँहरू दार्जीलिङ हिल युनिभर्सिटी सम्झेर यहाँसम्म आउनुभयो, मङ्पुको भस्मे क्याम्पससम्म। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि स्वागत छ। र तपाईँहरूले सुन्नुभएको साँचो हो, आजदेखिको दार्जीलिङ हिल युनिभर्सिटीको पहिलो अफलाइन कक्षा सुरु भएको हो। अनि म डाक्टर सुजाता रानी राई, रेजिस्ट्रार एडिसनल चार्जमा हो। अनि मेरा कलिग हुनुहुन्छ प्रोफेसर निर्मल सुब्बा, उहाँ फाइनेन्स अफिसर हुनुहुन्छ। र हामी दुवै नै दार्जिलिङ गभर्मेन्ट कलेजबाट हौँ। म पोस्ट ग्रेजुएट डिपार्टमेन्ट एचओडी, उहाँ इकोनोमिक्स डिपार्टमेन्टको एचओडी हुनुहुन्छ। र हामीले अकस्मात जुन चाहिँ सरकारबाट जो हामी गभर्मेन्ट इम्प्लोइज भएको हुनाले हामीले जे आउँछ नोटिफिकेसन हामीले त्यसलाई एकदम आदरसँग हामी पालन गर्छौँ। अनि 7 तारिक साँझ बेलुकीतिर हामीले पाएका थियौँ, 8 तारिक छुट्टी थियो, 9 शनिबार थियो, 9 तारिक हामी आफ्नो कलेज गयौँ। कलेज गएर जनायौँ, हाम्रो अफिस इन्चार्जलाई पनि आएको थियो इमेल। अनि हामी यहाँनिर 11 तारिक आयौँ र यहाँ आएर यो क्याम्पस हेऱ्यौँ। अनि हामीले यहीँ नै जोइन गऱ्यौँ र यहीँबाट हामीले हाम्रो हायर सेकेन्डरी है हायर एडुकेसन्स विकास भवनलाई हामीले जनायौँ, हामीले जोइन गऱ्यौँ भनेर। अनि यहीँबाट नै हामीले नर्थ बेङ्गल युनिभर्सिटीलाई सम्पर्क गऱ्यौँ, किनकि हामीलाई के भइरहेको छ, किन बन्द भएको केही पनि थाहा छैन। हामीलाई अलिअलि जे पनि हामीले सुन्यौँ, हामीले पनि तपाईँहरूले जति समाचार हामीलाई सम्म पुर्याइदिनु भयो, हामीले सुनेको त्यतिबाटै हो खबर पाएको।
अरू म्याम तपाईँले त्यो आउँदाखेरि तपाईँले निरीक्षण गर्दाखेरि के के पाउनुभयो त्यसो त्यो पनि बताइदिनुहोस् न।
हजुर, यहाँनिर भन्नुभयो।
हजुर।
यहाँनिर निरीक्षण गर्दा हामीले के पायौँ भने एकदमै राम्रो बिल्डिङ, त्यति मात्रै हो। धेरै दिन अब बन्द भएको हुनाले धुलो अलिअलि जमिएको है, नत्र भने चाहिँ यो तपाईँले जुन देखिरहनु भएको छ यो यथावत थियो, मात्र अलिकति झार अलिकति होइन त्यसलाई पुस्नु बढाल्नु। अनि यो जुन फर्निचरहरू छ यो सबै स्टोर रुममा एकदम सुरक्षित राखिएको रहेछ। र हामीले जुन तपाईँले आज देखिराख्नु भएको छ यो यसरी नै हामीले पायौँ, एकदमै राम्रो पायौँ।
तपाईँको यो जुन चाहिँ अफलाइन क्लासेस चलिरहेको छ, योपालि टोटल स्टुडेन्ट चाहिँ तपाईँको नम्बर अफ स्टुडेन्ट कति रहेको छ?
हामीले पाएको जुन अफिसियल डेटा छ त्यो अनुसार चाहिँ 82 छन् अघि। अनि दार्जिलिङ हिल युनिभर्सिटीमा English, Nepali, political science, history, mathematics र मास कम्युनिकेसन्स जम्मा 6वटा सब्जेक्ट रहेछ अघि। र अनि गएका जुन अब हाम्रो फोर्थ सेमिस्टरहरूले पास आउट भएर गए उनीहरूमा सम्म चाहिँ मास एडुकेसन विभागमा पनि विद्यार्थीहरू रहेका थिए। तर यो सेमिस्टरमा चाहिँ जुन थर्ड सेमिस्टर वास्तवमा यिनीहरूको इक्जाम भएर अब फोर्थ सेमिस्टर पढ्दै गर्नुपर्ने हो र है, तर अब अहिले तर पनि साह्रै ढिलो भएको छ जस्तो मलाई लाग्दैन, 3-4 महिना हो है।
र यो दार्जीलिङ हिल युनिभर्सिटी आजदेखि है यो अफलाइन क्लास सुरु भयो र यो स्थायी समाधान यसमा है मान्नु कि यो अस्थायी समाधान मात्रै हो।
यो स्थायी रूपमा गइरहन्छ अथवा यो
यो निरन्तर रूपमा जाने हो कि अब यसलाई तपाईँ स्थायी रूपमा मात्र हो?
निरन्तर रूपमा।
अब जसमा कि बुझ्न सकिन्छ कि अहिले इलेक्सनको माहौलले गर्दाखेरि आम मानिसहरूलाई खालि आँखा छल्ने काम मात्र भइरहेको छ कि यसलाई कन्टिन्युसली निरन्तरपूर्वक गर्ने हो यसलाई म्याम?
तपाईँहरूको यो प्रश्न जुन छ, सायद हामीसित त्यो उत्तर छैन है। हामी गभर्मेन्ट सर्भेन्ट हौँ। हामीलाई यो जुन चाहिँ दायित्व आएपछि हामीले त्यो दायित्व तपाईँहरूले प्रश्न गर्नुभएको त्यो दिनको धेरै माथि उठेर सिन्सियरली गरेका छौँ।
यदि
अनि यो खोल्यौँ हामीले एकदमै इमान्दारितापूर्वक आफ्नो समग्र हाम्रो यथावत हाम्रो जुन चाहिँ व्यक्तिगत र हामीले गुहार माग्यौँ, समाजलाई माग्यौँ, यहाँको समाजलाई माग्यौँ होइन, एकोमोडेसनको लागि हामीले लोकल गभर्मेन्टलाई, किनभने यहाँनिर धेरै कुराको व्यवस्था मिलाउनु पर्थ्यो अझै होइन, त्यसको लागि उहाँहरूलाई माग्यौँ। एडुकेसन डिपार्टमेन्ट हामीलाई यहाँ लोकल गभर्मेन्टले ठुलो सहायता गर्नुभयो। उहाँहरूको र समाजको वरिपरिको सहायता नभएको भए सायद आज हामीले यो खोल्न दोहोरे मात्रै सक्ने थिएनौँ नै है, किनभने यहाँ स्टाफ थिएन, धेरै कुरा थिएन र उहाँहरूको ठुलो सहयोग छ। अनि हामी धन्यवादी छौँ स्टेट गभर्मेन्ट प्रति पनि, किनभने उहाँहरूले यहाँनिर जुन विद्यार्थीहरूको बिचल्ली भइरहेको थियो उनीहरूको अवस्थालाई सोचेर उहाँहरूले अन्तमा आफ्नो कर्मचारीहरूलाई यहाँ हामी दुईजनालाई होइन एडिसनल चार्जमा यहाँ पठाएर यो जिम्मा सुम्पिनु भयो र हामीले यो एउटा मौका पायौँ, आफ्नो एडुकेसन फिल्डमा एउटा आफ्नो सेवा पुर्याउने मौका पायौँ। अनि जुन चाहिँ तपाईँले प्रश्न गर्नुभयो त्यो प्रश्नको उत्तर चाहिँ किन छैन भने हामीलाई लगाएको एउटा दायित्व जो अरू बेला पनि हामीलाई अर्को काममा पनि पठाइन्छ, यो काम गर भन्छ, त्यस्तै हामीले काममा लिएको छौँ एउटा होइन गभर्मेन्टको एउटा आदेशको रूपमा। अनि आदेश पाएपछि हामीले आज पर्यन्त यो जुन चाहिँ खोल्नेसम्म आएकोमा चाहिँ हाम्रो इमान्दारिता छ। अनि हामीले यसरी खोलेपछि यो यसरी रहिरहोस् अनि आउँदो सत्रमा पनि हाम्रो कोसिस छ। तर अघि मैले भने अब गभर्मेन्टले अझै यसको कुनै स्थायी केही सोच्नु भएको छ भने फेरि हामीलाई फेरि पठाउनुहुन्छ, हामी आफ्नैमा जान्छौँ। आदेश आयो भने फेरि हामी फर्केर आफ्नै मूल कलेज, आफ्नो जुन शिक्षण वृत्ति छ गभर्मेन्ट कलेज, त्यहीँ फर्केर जान्छौँ। हामी मात्र एडिसनल चार्जमा आएका हौँ, तर एडिसनल चार्जमा आए तापनि हाम्रो काममा चाहिँ इमान्दारिता त्यत्तिकै अब हामीले सिन्सियरली खटेर हामीले यो डिएचयुको विद्यार्थीको लागि यो डिएचयु जो 200 वर्षपछि एउटा पहाडले पाएको, पहाडमै अवस्थित विश्वविद्यालय पाएको, यसको संरक्षण हेतु, यसको विकासको निम्ति र बिचल्लीमा परेका हाम्रो विद्यार्थीहरूको निम्ति जे हामीले गऱ्यौँ त्यसमा हाम्रो इमान्दारिता छ।
र म्याम है, यो भिसीको एपोइन्टमेन्ट हुने कुरा छ डिएचयुमा है, र यो कहिलेदेखि सञ्चालन हुनेछ, कहिलेदेखि एपोइन्टमेन्ट हुनेछ?
यो चाहिँ नितान्त अब सरकारी कुरा भएको हुनाले सर हामीलाई त्यसको कुनै जानकारी हुँदैन।
सुन्नुहोस् न, यो जिटिए यहाँको लोकल गभर्मेन्ट हो तपाईँको, यो युनिभर्सिटी सञ्चालनमा आउनुको निम्ति यहाँको लोकल गभर्मेन्टको कति हात रहेको छ होला?
कमसेकम हामीले यो आजको यो जुन चाहिँ अन क्याम्पस जुन चाहिँ सुरु गर्न सक्यौँ त्यसमा चाहिँ हामीले ठुलो सहयोग पायौँ। अब यहाँनिर धेरै दिन अब है बत्तीहरू अब रहेको रहेछ, त्यो हावापानीले वरिपरिको वाटर बिगारेको रहेछ, बत्ती काटिएको रहेछ, पिउने पानी अब त्यत्रो दिन नचलाउँदा त होइन त्यो बिग्रिएको हुन्छ, दूषित भएको हुन्छ। अब त्यो हामी दुईजनाको सामर्थ्य थिएन दुईजनाले गर्ने, र उहाँहरूले बडो ठुलो सहायता गर्नुभयो। उहाँहरूको सहयोग नभए चाहिँ म यति चाहिँ किटाणु लिएर भन्न सक्छु, आज हामीले चाहेर पनि आजको दिन हामीले यो कक्षा सुरु गर्न सक्ने थिएनौँ। हामी उहाँहरूलाई प्रति हाम्रो आभार व्यक्त गर्दछौँ समग्र दार्जिलिङ हिल युनिभर्सिटीको पक्षबाट।
बाहिरको नानीहरू चाहिँ जो आउनुहुन्छ यहाँनिर अध्ययन गर्नुको निम्ति, तिनीहरूको निम्ति कस्तो मिलाइदिएको छ म्याम? यहाँको होस्टेल्सहरू भयो होइन म्याम, त्यस्तो फेसिलिटीहरू कस्तो रहेको छ?
त्यसको निम्ति जस्तै अब हामीले यहाँबाट युनिभर्सिटीमा जाँदा हाम्रा उहाँका कोअर्डिनेटर्स उहाँहरू पनि अभिभावक भयो, किनभने यो सञ्चालनको भार उहाँहरूले राखिराख्नु भएको थियो होइन, चलाइराखिदिनु भएको थियो। उहाँहरूले पनि चिन्ता व्यक्त गर्नुभयो, अब त्यहाँ हस्टेल छैन, कलकत्ता र अलिपुरद्वारका धेरै नानीहरू यहाँ छन् पढ्न आएका, कहाँ बस्छन् त? तर अब हामीले अब यहीँ ल्याएर अफलाइन कक्षा सुरु गरेनौँ भने अब यो यहाँनिर भएको र नभएको त्यो होइन व्यर्थै थियो। र होइन हामी कोसिस गर्छौँ भनेर मनमा एउटा विचार थियो, हामी यसरी सक्छौँ होला भनेर हामीले सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि हामीले यहाँनिर वरिपरि जानकारी लिँदा 5वटा समाज रहेछन् यहाँनिर। अघि अहिले अब तपाईँहरूले चाहनुभयो भने उहाँहरूको अब समाजको नाम लिन सक्छु। र उहाँको समाजका पदाधिकारीहरूलाई हामीले बोलायौँ, अघि उहाँहरूलाई हामीले बिन्ती बिसायौँ, यहाँ यस्तो छ, तपाईँहरू यहाँ आउने नानीहरूको तपाईँहरू अभिभावक हुनुहुन्छ अघि, हामीले पनि त बाहिर पठाउँदा नानीहरूलाई अब त्यहाँ एउटा राम्रो अभिभावक पायो भने कति निश्चिन्त हुन्छौँ होइन, त्यसरी नानीहरू आउँदैछ, तपाईँहरू अभिभावक जस्तै भएर हामीलाई सघाउनुहोस् भन्दा उहाँले यति आनन्दसँग खुसीसँग सघाइदिनु भयो कि अन्त उहाँहरूले को कोले कुन कुन घरले कति कतिजना आफ्नोमा नानीहरू होइन पेइङ गेस्टको रूपमा रेन्टको रूपमा राख्नुहुन्छ, उहाँलाई डेटा दिनुभयो। त्यो डिटेल्सलाई हामीले तपाईँले पाउनुहुन्छ वेबसाइटमा हाम्रो, दुईवटा नोटिफिकेसनसँग छ, जम्मा 25वटा छ है। त्यसमा मैले हेर्दा त्यहाँनिर 60, 66सम्म नानीहरू पेइङ गेस्टमा बस्न सक्छन्। अनि त्यो त्यत्रो रेन्टेड छ है, जसलाई एभाइलेबल छ। र यति भयो भने त अहिले अब हस्टेल आवश्यक हो, तर हस्टेलै नभइकन पढ्नै सक्दैन डिएचयुमा भन्ने चाहिँ होइन जस्तो लाग्छ। यति फेसिलिटीमा अध्ययनरत नानीहरूले राम्ररी पढ्न सक्छन् जस्तो मलाई लाग्छ।
तपाईँको दार्जिलिङ हिल युनिभर्सिटीमा आएर पढ्न चाहने नानीहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर, अनि मात्र अघि फर्स्ट आउने बित्तिकै विद्यार्थीहरूलाई भेला गरेर जब 10 बजी हाम्रो पहिलो सायद दार्जिलिङ हिल युनिभर्सिटीको घन्टी बज्यो अघि, नानीहरू भेला भए, नानीहरूलाई हामीले सम्बोधन गऱ्यौँ, नानीहरूलाई यो जग्गाको विषयमा बतायौँ, नानीहरू कहाँ छ, कति सुन्दर सुरम्य जग्गामा छन्। दार्जिलिङको एउटा सबैभन्दा सुन्दर जग्गा हो नि त मङपु अघि। अनि मङपु विभिन्न कारणले पनि यसको एउटा महत्त्व छ भन्ने कुरो जनायौँ। अनि उनीहरूबाट हामीले सुन्यौँ पनि, तपाईँहरू यहाँ पढ्न तयार हुनुहुन्छ भन्दा नानीहरूले खुसी हामी छौँ भन्यो होइन। अनि उहाँहरूलाई हामीले स्वागत जनायौँ। अनि त्यति मात्र होइन, हामीले त्यो हामी वाट्सएपमा, इमेल्समा नानीहरूबाट पाउँदै थियौँ, we are very much eager to meet you all भनेर नानीहरूले। र त्यो एउटा विद्यार्थीले त्यसो भन्नु भनेको अर्थ चाहिँ हो, उनीहरू पनि आएर सबै टिचर्सहरूलाई भेटेर आफ्नो साथी सँगैसँग पढ्न चाहन्थे। त्यो चाहिँ एउटा हामीलाई एकदमै राम्रो लागेको कुरा हो।
हालसम्म यो तपाईँको अब अफलाइन क्लासेस सुरु भयो, तर डिएचयुको आफ्नै स्कुल बिल्डिङ छैन, बिल्डिङ छैन नि। अब यो आइटिआईमा त तपाईँको टेम्पोररी चल्छ र यस विषयमा तपाईँको के छ यो भनाइ? अब यो आइटिआईमै चलाइरहनु पर्ने हो कि अथवा आइटिआईलाई पनि यसको, किनभने आइटिआईमै चलिरहेको छ, आइटिआईको एउटा जुन चाहिँ त्यहाँ गर्नुपर्ने थियो त्यसमा प्रब्लम आइरहेको छ। अनि अहिलेसम्म डिएचयुको जुन चाहिँ जोगीघाटमा गर्नुपर्ने हो अहिलेसम्म भइरहेको छैन। र यो विषयमा चाहिँ तपाईँको आइटिआईमै गरिरहनु पर्ने हो कि अथवा डिएचयुलाई जुन ठाउँमा इनोग्रेसन गरिसकेको थियो अथवा त्यो ठाउँमा शिलान्यास भइसकेको थियो, आजको दिनसम्म पनि बिल्डिङ बनाउने कार्य भएको छैन। अनि यस विषयमा चाहिँ तपाईँ के छ?
विशेष गरी त्यो चाहिँ मलाई लाग्छ निर्माण है विभागको लोकल गभर्मेन्टले नै उत्तर दिनु सक्नुहुन्छ होला। र निश्चय नै हामीले यहाँनिर हाम्रो एउटा डिएचयुको स्थायी यो हो भन्ने त हामी कसैले लिएको छैनौँ, एक दिन न एक दिन जान्छन्। अनि एउटा राम्रो चाहिँ मलाई के लाग्यो भने एउटा बनिएको होइन राम्रो सुन्दर भवनमा ल्याएर नानीहरूलाई राख्यौँ, एउटा सकारात्मक उनीहरूमा एउटा यो जग्गाप्रति, यो दार्जिलिङ हिल युनिभर्सिटीको यो जुन चाहिँ प्रति उहाँहरूको एउटा सकारात्मक भाव बस्यो भने निश्चय यसले सृजना गर्यो र आगामी आउँदो ब्याचहरूमा यो राम्रो यो जग्गाप्रति यो ठाउँ चिन्दै जान्छन्। यहाँ पढ्ने उनीहरूको रुचि यो विश्वविद्यालयलाई एउटा आफ्नो उच्च शिक्षा अर्जन गर्ने एउटा संस्थाको रूपमा निश्चय उनीहरूले यसलाई चयन गर्छन् र एक दिन अब चाँडै नै सायद त्यो बनिन्छ होला, हामी आशा गरौँ है। र त्यो बनिएपछि यहाँबाट सहजै त्यहाँनिर जानु त्यो सुविधा हुन्छ होला जस्तो हामीलाई लाग्छ।
तर पनि अब यहाँको अहिले केयरटेकर भएको कारण, केयरटेकर हुनुहुन्छ है, त्यो भएको कारणले गर्दाखेरि तपाईँले पनि चाँडै डिएचयुको नै अब बिल्डिङ चाहिँ हुनुपर्छ भन्ने विषयमा केही गर्नुहुन्छ कि?
अहिले त मूल रूपमा त आज जसरी पनि यो थर्ड इयरमा बिचल्ली भएका नानीहरूलाई अन क्याम्पस कक्षा ल्याउनै मात्रै हाम्रो वान एजेन्डा थियो अघि। अनि अब तपाईँहरूले राख्नुभएको, तपाईँले जुन चाहिँ विचार व्यक्त गर्नुभयो त्यो दिन आउँदो दिनमा हामी दुईजनालाई गभर्मेन्टले अझै यहाँनिर लु अझै काम गर्दै गर भनेर राख्यो भने त्यो विषयमा पनि निश्चय सोच्छौँ, किनभने यो त स्थायी होइन नै, हामी सबैलाई थाहा भएकै कुरा हो। एक दिन त मूल घरमा जानै पर्छ हामी।
अनि सुन्नमा आएको छ 25 जनवरी मात्रै यहाँ एउटा ठुलो एउटा सभा पनि राखेको थियो डिएचयुको विद्यार्थीहरूले हालै 25 जनवरीमा। अनि त्यस समय विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू पनि प्रतिनिधित्व गरेर आउनुभएको थियो। अनि त्यति बेला सुनिन्थ्यो अनलाइनमा जति पनि पास आउट भएको व्यक्तिहरू थियो उहाँहरूलाई चाहिँ जेरक्समा रिजल्ट दियो भन्ने कुराहरू भइरहेको थियो। अनि त्यस विषयमा तपाईँ के कस्तो जानकारी आएको छ?
अच्छा, सायद त्यो यहाँनिर हुँदा म त उता कलकत्ताको एउटा जादवपुर युनिभर्सिटीमा कि एउटा उसमा थिएँ र पछि धेरै पछि सुनेँ त्यो कुरा मैले। अनि तपाईँहरूले राम्रो प्रश्न गर्नुभयो। हामी दुईजनाले 11 तारिक यहाँ आएर हामीले यहाँ जोइन गर्ने बित्तिकै मैले अघि भन्दै थिएँ त्यो है, युनिभर्सिटी हामीले सम्पर्क गऱ्यौँ अनि उहाँले 12 तारिक हामीलाई भेट्ने पनि अनुमति अब एउटा मिलाउनु भयो। हामी दुईजना तुरन्त तल गयौँ अनि त्यो दिन हामीले डाक्टर देवाशिष दत्त जो चाहिँ controller of North Bengal University अनि यहाँको उहाँ पनि हामी जस्तै एडिसनल चार्ज कन्ट्रोलरको रूपमा हुनुहुन्छ, उहाँसँग हामीले बस्यौँ। अनि फर्स्ट हाम्रो त्यो क्वेरी नै थियो खोइ नानीहरूको रिजल्ट भन्ने।
र हामी जाने बित्तिकै एकछिनपछि त्यो त उहाँले भन्नुभयो त्यो भइहाल्छ। अनि त्यही दिन उहाँले हामीसित बात मार्ने बित्तिकै रिजल्ट प्रिन्ट गर्ने उहाँले दिनुभयो। मैले होइन, रिजल्ट प्रिन्ट मात्र होइन सर, तपाईँले एउटा अब छुट्टी जस्तो केही पनि आउँदैछ है, तपाईँले डेट तोकिदिनुहोस्, किन नानीहरूलाई त डेट आवश्यक छ नि त, कहिले पाउँछौँ भन्दा हामीले त्यो 11 तारिक 12 तारिक गरेको थियौँ। उहाँले त्यहाँनिर एउटा डेट तोकिदिनु भयो 28 1 र 2। त्यहाँदेखि साँच्चै नै नानीहरूले 28 देखिको पाउन पनि थाले ओरिजिनल। र त्यो भएको एउटा कारण चाहिँ के पनि थियो भने माझमा हामीले यसो जानकारी लिँदा अब है त्यहाँ अझै होलान् कारणहरू हामीलाई थाहा छैन, तर मूल रूपमा व्यावहारिक कारण चाहिँ भिसीको कन्टिन्यू भएन होइन, उहाँ जानुभयो। अब शिरै छैन, अनि शिर हो नि त आदेश दिने चाहिँ, अब रिजल्ट भयो, रिजल्ट देऊ, रिजल्ट बाँड भन्ने, अब त्यो थिएन। तर एज अ रेजिस्टर मैले त्यो राख्ने बित्तिकै अब देवाशिष सरलाई एकदम उहाँलाई धन्यवाद, अनि तुरन्तै त्यो काम उहाँले गरिदिनु भयो।
अनि यो भिसी यहाँ हामी हेर्दाखेरि चाहिँ दुईपल्ट अपोइन्टमेन्ट भइसकेको हामीलाई जान्नमा आएको छ र किन चाहिँ उहाँलाई स्थायी रूपमा चाहिँ दिन सकिरहेको छैन?
अब यो प्योरली डिपार्टमेन्टल कुरा हो है। अहिले तपाईँहरू त हामीलाई भन्दा तपाईँहरूलाई सबभन्दा जानकार, तपाईँहरू जस्तो जानकार त को हुनुहुन्छ है। अनि यो त वास्तवमा भिसी यहाँको मात्र होइन, यो चाहिँ हामी खासमा एकदम भर्खर शिशु रूपमा भएको युनिभर्सिटी भएकोले चाहिँ एकदम सबैभन्दा ठुलो आघात पऱ्यो। वास्तवमा यो आघात त अहिले पश्चिम बङ्गालको समग्र विश्वविद्यालयलाई नै हो। अहिले सुप्रिम कोर्टमा यो केस भइरहेको छ।
यस विषयमा क्षेत्रीय जो यो सरकार छ उहाँहरूले सहयोग गरिरहेको छ, गरेको छैन म्याम?
कुन कुन के क्षेत्रमा भन्नु,
यो विषयमा जुन चाहिँ भिसी नियुक्ति विषयमा
यो चाहिँ प्योरली धेरै माथि, यो त माथि सुप्रिम कोर्टमा छ, त्यसले गर्दा हामीले त्यसमा अब केही भन्नै सक्दैनौँ।
जिटिएले
सुप्रिम कोर्टमा नै के के त भइरहेको छ वास्तवमा?
त्यसको भर्डिक्ट आएको छैन है सर। हाइकोर्टमा चाहिँ त्यसको भर्डिक्ट भयो, त्यहाँदेखि फेरि त्यो सुप्रिम कोर्ट, त्यो पनि हामीले पनि तपाईँहरू जस्तैबाट थाहा पाएको अब सोसियल मिडियाबाट यो चाहिँ अहिले सुप्रिम कोर्टमा अहिले छ भनेर। अब त्यो भर्डिक्ट आएपछि मात्रै अब हामी सबैले जान्नेछौँ होला।
के यो अब सुव्यवस्थित ढङ्गमा चल्नको निम्ति हो भने चाहिँ केयरटेकर रूपमा नै यसलाई डिएचयुलाई अगाडि बढाइराख्नु पोसिबल होला के त?
एउटा राम्रोसँग एउटा स्वस्थ है अनि समृद्ध विश्वविद्यालय हुनुको लागि त निश्चय नै यति होइन। हामी त एउटा क्षतिपूरण जस्तो यो नानीहरूको एउटा यो सेसन होइन गर्नुको लागि अनि निश्चय नै केही सोच्नु भएको होला सरकारले, हामीलाई यति उत्तरदायित्व दिनुभएको थियो, त्यो हामीले निष्ठा र इमान्दारितापूर्वक हामीले पुरा गऱ्यौँ।
यदि यहाँको स्थायी सरकार साथै राज्य सरकार अनि केन्द्र सरकारले यस विषयलाई डिएचयुलाई निर्माण विषयमा होइन म्याम ध्यान नदिएको खण्डमा तपाईँ यदि डिएचयुको स्टुडेन्टहरू अहिलेको फिलहाल हालको विद्यार्थीहरू मैदानमा उत्रिए के डाक्टर सुजाता राई पनि उत्रिनेछन्?
पहिलो कुरो त हामी त गभर्मेन्ट सर्भेन्ट हौँ है, हामी पोलिटिकल अनि एजिटेसन्सहरूबाट त हामी है अब हामी त्यसमा संलग्न हुन सक्दैनौँ, हाम्रो जुन चाहिँ सर्भिस रुल छ त्यसले दिँदैन है। तर जेन्युन जुन चाहिँ आवाज हुनेछ है त्यो त अब समयले बताउला।
हुन्छ, धन्यवाद छ।
हुन्छ, thank you.
अन्तमा तपाईँ डिएचयु आउनुभएको छ र तपाईँलाई एउटा ठुलो रेस्पोन्सिबिलिटी पनि आएको छ र हामी आशा गर्छौँ अनि मङ्पुवासी आशा गर्छौँ अनि अन्य जति पनि स्टुडेन्टहरू छन् उहाँहरूले पनि सम्पूर्णले आशा गर्छ कि तपाईँले एउटा असल भएर यो डिएचयुको जुन चाहिँ आजको दिनसम्म अफलाइन क्लासेस सुरु भएको छैन र तपाईँमाथि एउटा ठुलो उत्तरदायित्व जिम्मा आएको कारणले गर्दाखेरि निश्चय पनि तपाईँले यस क्षेत्रलाई अगाडि बढाउनु हुनेछ र डिएचयुको भविष्य तपाईँले निर्माण गर्नुहुनेछ र तपाईँले एउटा नयाँ आयाम कायम गर्नुहुन्छ भन्ने तपाईँलाई एउटा हामी शुभकामना पनि व्यक्त गर्दै अन्तमा समग्रमा यस समय हेरिराख्नु भएको सम्पूर्ण व्यक्तिलाई के मेसेज दिन चाहनुहुन्छ?
तपाईँहरूको दिनुभएको यति हृदयलाई आनन्द दिने शुभकामनाको लागि धन्यवाद तपाईँहरूलाई। अनि सम्पूर्ण दर्शकवृन्द जसले तपाईँहरूको च्यानलबाट हामीलाई हेरिरहनु भएको छ र हामीलाई हेर्नु भनेको चाहिँ वास्तवमा दार्जिलिङ विश्वविद्यालय, हिल्स विश्वविद्यालयलाई हो कि। र उहाँहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि कुरा चाहिँ सबैको समग्र योगदानले अनि मायाले मात्र हुर्किन्छ है। हामी शिक्षक मात्र भएर पनि हुँदैन, विद्यार्थी हुनु पऱ्यो, विद्यार्थी मात्र भएर पनि हुँदैन शिक्षक। र त्यति मात्र होइन, अभिभावकको सजगता, उनीहरूको दृष्टि, उनीहरूको सद्भावना पनि त्यत्तिकै हुनु पर्यो र समग्र समाजले सबैले मिलेर यसलाई एउटा बिरुवाको रूपमा छ, हामीले अरूको तुलनामा हेऱ्यो भने चाहिँ अब हाम्रो दार्जिलिङ हिल युनिभर्सिटी एकदमै बिरुवा भर्खर उम्रिँदैछ। त्यसलाई हावाले पो है भाँच्ला कि, बतासले पो उडाउला कि, हुरीले पो भचाउला कि, बिरुवा त त्यस्तो हुन्छ नि त। हामी सबै मिलेर, सबै पक्ष मिलेर यसलाई हुर्काउन चाहिँ बडो आवश्यक छ र त्यसैको निम्ति म तपाईँहरू सबैलाई यसको निम्ति बिन्ती पनि गर्छु, आह्वान पनि जनाउँछु। धन्यवाद।
हुन्छ,
Thank you ma'am.
Thank you.
Thank you.